के मजदुरको घरमा बन्दुक छ? के हाम्रा नेता कार्यकर्ता या तपाईँको यो आन्दोलनबाट आएको मान्छेको घरमा बन्दुक छ? या यिनीहरूले तपाईँको केही कतै तपाईँको चाहिँ विध्वंस मचाएका छन्? आजको पुँजीवादी दुनियाँमा हिंसा र युद्धको स्रोत भनेको पुँजीवादी सत्ता हो। हाम्रो टाउकोमा जबरजस्त थोपर्न खोजिन्छ, आज पनि छ त्यो। हामी 84को चुनावमा जान्छौँ भन्दाखेरि पनि हल्ला छ, यो होइन, के हो क्या हो, यता उता होइन, यस्तो होइन। हामीले बुद्धिजीवी साथीहरूलाई भनेको हामी युद्ध चाहँदैनौँ। तर आजको बेपत्ताहरूको स्थिति, शहीद परिवारको स्थिति होइन, घाइतेहरू, नेपाली श्रमिक जनताको स्थिति हेर्दा सब कुरा यो बन्दुकको बलमा असत्यलाई लादिएको छ। यो चाहिँ सबैले नोट गरिराख्नुहोस्। आजको सत्तामा जनताको स्वीकार्यता छैन, कसैको पनि समर्थन छैन। यो सत्ता चल्छ भन्नेमा मान्छेलाई विश्वास छैन। यसले नेपाली जनता र नेपाल देशको स्वाधीनतालाई रक्षा गर्न सक्छ, बोक्न सक्छ भन्ने पनि विश्वास छैन। तर बोल्न दिइँदैन, त्यो जनमतलाई स्वीकारिँदैन। नभए जन्म सङ्ग्रह गरौँ, हामीले भनेका छौँ नि, सजिलो तरिका नेपाली जनतालाई दिउँ न, 5 वर्षको सत्ता माओवादीलाई चलाउन दिनु पर्यो। त्यति बेला मैले भनेको थिएँ, प्रचण्ड कमरेडलाई मैले सुझाव दिएको थिएँ, कङ्ग्रेससँग सल्लाह गर्नुहोस् होइन, 5 वर्ष कि त कङ्ग्रेसले चलाओस् कि त हामीलाई दियोस्। हामी देखाउन चाहने विचार छ के, हामी लोभी पापी पैसा पद तुच्छ कुरा हो त्यो, त्यो सब हामीले छोडेर त्यागेर हामी आफै पैसा चाहिन्छ, पैसाको लागि मालिकको अगाडि गिडगिडाउनु पर्दैन। हेर्नुहोस्, मान्छे मार्क्सिजमको विकास के हो भने पैसाको स्रोत भनेको श्रमिक हो। श्रमिकमा विश्वास गर्यो भने धेरै भोगै मरिन्छ कि भन्ने चिन्ता हामीले गर्नु पर्दैन। त्यसकारण कुरा के हो भन्नुहुन्छ भने हामीले त्यति बेला पनि भनेका थियौँ, कम्ती 5 वर्ष, अहिले पनि मलाई लाग्छ प्रचण्ड कमरेडलाई 5 वर्ष एउटा स्ट्रेटेजी बनाएर चलाउनुहोस् भनेर जिम्मा दिने हो भने सायद योभन्दा राम्रो चल्छ, म यो चाहिँ भन्छु। अब उहाँलाई त कस्तो छ भने साँझ बिहानै त्यो कुर्सी बचाउने ठिकै छ, यस्तो तनाव छ कि पखलास दिउँला खालास भन्ने बाहेक उहाँको कामै छैन, आफ्नै नै बिरामीलाई त्यति गर्दा पनि उहाँलाई सुख छैन, आजै जान्छ भोलि जान्छ भन्न थालिसक्यो मान्छेले। भन्नुहोस् न, अब यो त आज न्युज हेर्नुभयो भने त कस्तो छ भने प्रचण्डको अब कस्तो छ, बजेट अनन्तजीले ल्याउनु भयो, त्यसमा कमी पनि छन्, त्यसले निर्देश राम्रोसँग गर्नु नसकेका कुराहरू। अब आफ्नै पार्टीकोले पनि ठिक छैन भनेको छ, अर्को पार्टीले पनि ठिक छैन भनेको छ। अब हुँदा हुँदा सरकारमा बसेका मन्त्री भए पार्टीले पनि ठिक छैन, अनि यो बजेट कसको हो? यो 12 खरब पैसा बाँडेर खाने चाल बाहेक अर्को होइन भन्ने छ मान्छेलाई। अब हाम्रो कर, हामीले तिरेको पैसा 12 खरब अनन्तजीले प्रक्षेपण गर्नुभएको छ आन्तरिक राजस्वबाट, त्यो पैसा खाने लडाइँ बाहेक अर्को देखिएन नि त। मेरो मन्त्रालयमा यति पऱ्यो, तेरोमा परेन, यसले खायो, यहाँ निर्वाचन क्षेत्र निष्पक्षता पनि छैन। नेपाली जनता सबै हाम्रै जनता हो नि, कहाँ अभाव छ कहाँ के छ बजेटमा त्यो आउनुपर्छ नि। कुम्लो पारेर आफ्नोमा खनाइदिएको छ, अर्काकोलाई एक पैसा पनि दिए छैन। यस्तो बुद्धिले देश चल्छ भन्ने ठान्नु भयो। त्यसकारण कुरा के देखिन्छ भन्दाखेरि हेर्नु, यो आत्मरति मात्रै हो। त्यसकारण आधारभूत कुरा के हो भने देशलाई जिम्मा लिने गरी सोच्ने कुरा हो। राज्यले शक्तिको बलमा भन्छु म चाहिँ, षड्यन्त्र र शक्तिको बलमा जबरजस्त असफल व्यवस्थालाई चलाउन खोजिरहेछ। यो व्यवस्था असफल भइसकेको छ, यसलाई जबरजस्ती चलाउन खोजिरहेछ, यसले केही न केही बिडोङ्गो ल्याइ छाड्छ। कसले पो गर्ने हो होइन? अब तपाईँको चाहिँ नारा अनेक देखिन्छ, रामराज्य चाहियो भन्ने कुरा पनि छ यहाँ होइन, महाराजको शासन चाहियो भन्ने कुरा पनि छ, समाजवाद चाहियो भन्ने कुरा पनि छ, यही ठिक छ भन्ने पनि छ। यो बहसले के छ भन्नुहुन्छ भने नेपाललाई यस्तै ठाउँमा चाहिँ बस्न दिँदैन। सन्दर्भ आज विपिनको भए पनि यो अभियान हो, यो अघि बढिरहेको छ। त्यसकारण हामीले के गर्नुपर्छ भने एकताबद्ध भएर, जस्तो एउटा गइजानुभयो नेपाली कङ्ग्रेसकै हाम्रो के अरे कार्कीजी, उहाँ गए पनि उहाँले पनि कम्तीमा आज एउटा पीडाहरू चाहिँ अलिक नजिकिएको जस्तो, पीडा चाहिँ अलिकति भन्नुहोस् एकले अर्कालाई बुझ्न सकेको जस्तो ठाउँमा त हामी आयौँ। र उहाँले पनि एउटा राम्रो सिस्टम पायो भने नेपालमा होइन, राम्रो चाहिँ सुशासन, समृद्धि, स्वाधीनता पायो भने आफ्नो श्रीमानको बलिदानलाई पनि पचाउने खालको अथवा त्यसलाई स्वीकार्ने र एउटा न्याय होस् भन्ने सम्ममा जो आइपुग्नु भएको छ, मलाई लाग्छ जता भए पनि जनताको तहबाट भएका क्षति या बलिदान ती एक ठाउँमा आउने सम्भावना चाहिँ एउटा झल्को जस्तो चाहिँ देखियो। तर हाम्रो अगाडि च्यालेन्ज छन्, यति कुरा मैले राखेँ। त्यसकारण अब कुरा के छैन यहाँ भन्नुहुन्छ भने हेर्नुहोस्, समय नेपाल चाहिँ एकदम ढेप्पेको पनि देखिन्छ कि दैनिक सरकारको बहस हुनु, सरकार फेरिनु, होइन, केन्द्रको सरकार ढल्ने बित्तिकै सातै प्रदेश सरकार ढल्ने, होइन, अब 7 प्रदेशमा पनि को कहाँ के भइरहेछ केही थाहा पनि छैन। अनि हाम्रो पैसा त नाश मात्रै हुने भयो त, अलिअलि हामीले तिरेर जम्मा भएको राजस्व पनि बर्बाद हुने भयो के। त्यसकारण यसको बारेमा हामीले राम्रो बहस गर्नुपर्छ र मलाई लाग्छ ह्युमन राइट्सको साथीहरूले पनि यो कुरालाई मनन गरेर माथि आउने र हामीसँग एउटा छलफल गर्न जरुरी छ, होइन। म त के देख्छु भने तपाईँ हामी जति नै कसिए पनि राज्य कसको हातमा जान्छ भनेर मान्छेले पर्खेको देख्छु म चाहिँ। एकदम मेरो क्लियर कुरा, ट्विटर यो लेखिदिनु पर्यो। मेरो कुरा के छ भने तपाईँहरूले त्यही बेलासम्म राज्यको बोली सुन्नुहुने छैन जुन बेलासम्म एउटाले मिचेर त्यहाँ लेख्नेछ। एउटाले त्यहाँ लेख्दाखेरि बेपत्ता के हो भन्ने कुरा, होइन, एउटा कुनै न कुनै प्रवृत्तिले मिचेर लेख्नेछ, त्यसपछि मात्रै त्यो आउनेछ। आज हामी हेर्छौँ क्रान्तिकारी आन्दोलनलाई अपराधीकरण गर्ने षड्यन्त्र चलिरहँदा अझै भयानक तपाईँको स्थिति देखिँदैछ, तर त्यसको सामना चाहिँ गरिन्छ, सामना हामी गर्छौँ। माओवादी सबै मिलेर गर्नुपर्छ, एकता पनि गर्नुपर्छ हामीले भनेका छौँ, होइन। त्यसपछि गएर नेपालमा चाहिँ वामपन्थीहरूलाई एकताबद्ध पनि गर्नुपर्छ। माओवादीसँग पार्टी एकतै गर्ने हामीले प्रस्तावै पास गरिसकेका छौँ, होइन। हाम्रो कमरेडहरू युवा किरण भाइले एकदम गइजानुभयो क्या हो, होइन, त राख्नु एकदम भावपूर्ण कुरा पनि राख्नुभयो। यो एउटा दुईवटा कुरा होइन, हाम्रो चाहना पनि छ। म तपाईँहरूलाई भन्छु कि एकचोटि गरेर देखाउने हामीसँग चाहना छ, त्यो मसँग पनि छ व्यक्तिगत ढङ्गले भने। कतिले के भनेर भने विप्लव यति छिटै फेरि यस्तो कुरा गर्छ, अनि कुरा गर्नु परेन। कसैले देशको जिम्मा लिन तयार नभए चाहिँ हाम्रो चाहना छ हेर्नुहोस्, तर फरक ढङ्गले एकचोटि देशको सेवा गर्ने चाहना हामीसँग छ। हामी गर्ने पनि हो, छोड्ने कुरा पनि छैन। मान्छेले हेक्का राखुन्, हाम्रो रगतको मूल्य बोध नगराएसम्म हामी यो मैदानबाट भाग्छौँ भन्ने कसैलाई परेको छ भने त्यो भ्रम हो, त्यो सम्भव छैन। हाम्रो पसिना हेर्नुहोस् है, तपाईँले बुझ्नु, हाम्रो पसिना, हाम्रो रगत, हाम्रो बलिदानको मूल्य बोध हुने तहसम्म नपुगेसम्म कानुन सानुन, प्रशासन, आदेश यी सब हाम्रो लागि अस्वीकार्य छ। त्यो कति बेला मात्रै स्वीकार्य छ हामीलाई भन्दाखेरि न्यायपूर्ण भयो भने त्यो स्वीकार्य छ, अन्यायपूर्ण ढङ्गले कसैले हामीमाथि लाद्यो भने त्यो स्वीकार्य छैन। त्यसैले हाम्रो कुरा के छ भन्दाखेरि हामी संयमतापूर्वक हामी यो देशको एकचोटि जिम्मा चुनावमा पनि हामी जाँदैछौँ। चुनाव हुन्छ कि त्यो पनि थाहा छैन फेरि यहाँ हेर्नुहोस् है, 84को चुनाव हुने हो कि होइन, हाम्रो कारणले होइन, अरू के के कारणले यहाँ के हुन्छ भन्न सकिन्न। म त के पनि देख्दैछु भने नेपाली सेनालाई पनि तिखारेर देख्छु म त। नेपाली सेनालाई ले मैले 3-4वटा आर्टिकल पढिसकेँ, नेपाली सेनाले लिनुपर्छ, नेपाली सेनाले लिनुपर्छ देश भनेर लेखिरहेको छ। जरसाबहरूले पनि मन डुलाउन बेर छैन। मैले त जरसाबहरूलाई भनेको पनि छु, यो कुरामा विशेष ध्यान दिन सक्छ, जरसाबहरूले हामीलाई साथ दिन जरुरी छ। यो कुरै लुगाइ छिपेको कुरा छैन यहाँ। कसैको उक्साहटमा लागेर पश्चगमनतिर नेपाललाई धकेल्छु भन्ने कुरा होइन, त्यो सम्भव छैन। अरू अरू प्रतिगमनका कुराहरू पनि छन्, त्यो नेपाली जनताले स्वीकार गर्दैन, स्वीकार्नेवाला छैन। त्यसैले कुरा के छ भने हेर्नुहोस्, हामीले चाहिँ एकचोटि गर्ने, सबलाई एकताबद्ध गरेर अग्रगामी शक्तिहरू लिएर जाने हो। त्योमा तपाईँहरूको मद्दत चाहिन्छ। पार्टी सार्टीको कुरा छोडिदिनु त पार्टी अब धेरै काम लाग्नेवाला पनि छैन। हामी के देख्छौँ भने जब मान्छे खुसी हुँदैन त्यसपछि अनुशासन लागू हुँदैन। अनुशासन त त्यहाँ मात्रै लागू हुन्छ जब मान्छे चाहिँ एकदम खुसीका साथ लागू अगाडि बढ्छ नि, त्यसपछि मात्रै हो। त्यसकारण ठुलो ठुलो ध्रुवीकरण नेपालमा हामीले गर्न जरुरी छ। देशलाई समाजवादतिरै लानुपर्छ। शहीदहरूको सपना समाजवादसँग जोडिएको छ। समाजवाद बाहेकको व्यवस्थामा न्याय खोज्नुभयो भने सम्भव छैन। तपाईँलाई 2-4 लाख फेरि आउला, त्यो त्यसले सन्तुष्टि हुँदैन। मलाई एकजना श्रमिक समुदायको दलितको चाहिँ भनेको दलितको हाम्रो कमरेडले भनेको कुरा मेरो कानमा अहिले पनि ताजै छ कि पैसा त मसँग छ कमरेड, तर सामाजिक सम्मान भने फरक हुँदा त्यसैले यो पार्टीमा आएँ भन्नुभयो कि। त्यसैले हेर्नुहोस्, न्याय पैसा 2-4 रुपियाँ थप घटको कुरा होइन, मान्छेलाई आत्मसम्मान हुनुपर्छ। हाम्रो बलिदान नेपालको भविष्यसँग यसरी जोडिएको हो भन्ने कुरा जोडिएपछि मात्रै तपाईँलाई सन्तुष्टि हुने हो, हामीलाई सन्तुष्टि हुने हो। यो फरक कुरा हो। यो कुरालाई तपाईँहरूले मनन गरेर होइन, हामी सबैले गरेर छलफल गर्नुपर्छ। र अब यो निराशाको कुरा पनि धेरै भइसक्यो। म त के भन्छु भने हाम्रो शहीद परिवार, बेपत्ता योद्धा परिवार, निराशाको कुरा हामी धेरै नसोचौँ। बुद्धिजीवी साथीहरूलाई पनि अब होइन, माओवादीलाई गर्न पनि नदिने, गर्दाखेरि चाहिँ आतङ्ककारी भन्ने, गर्न नसकेपछि असफल भयो भन्ने, यो पनि बजारमा छ।
यो पनि हामीले हेक्का राख्नुपर्छ। यो बेपत्ताको कुरा प्रचण्डले भोलि त्यहाँ बोल्ने बित्तिकै आतङ्ककारीको आरोप आउँछ, नगरेपछि यो प्रचण्ड खतम हो भन्ने कुरा आउँछ। यति मात्रै हो कि प्रचण्ड कमिटीले आँट गर्नुहोस् भन्ने कुरा मात्रै हाम्रो हो के आँट गर्नुपर्छ। त्यसकारण यी कुराहरू छन्, यो त छुट्टै छलफल भयो। त्यसैले यहाँ अलिकति प्रसङ्ग हाम्रै भएको हुनाले मैले यति कुरा राखेँ। त्यसैले हेर्नुहोस्, फेरि पनि नेपाल कता जान्छ त भन्दा लथालिङ्ग हुन्छ भन्छन् कि केहीले, बर्बाद भयो, लथालिङ्ग भयो, सिद्धियो भन्छन्। त्यो कुरा सत्य होइन। नेपाल अगाडि जान्छ, नेपाल समाजवादतिर जान्छ, लानुपर्छ। त्योमा बेपत्ता योद्धाको तागत हामीलाई चाहिन्छ, शहीद परिवारको तागत हामीलाई चाहिन्छ, होइन? हामी एकदम भन्छौँ कि हाम्रो त्यो घमण्ड पनि होइन, तर हामी त्यो हुन दिनेवाला छैनौँ, होइन? सिँगै माओवादी आन्दोलन त्योमा भाग लिँदा नलिए पनि नेकपाले चाहिँ कसैले षड्यन्त्र गरेर हामीलाई यताउता पार्छु, होइन, सिद्धाउँछु, ठिक पार्छु, यिनलाई अपराधीको एउटा सूचीतिर धकेल्छु भन्ने सोचेको छ भने त्यसले भयानक परिणतिको सामना गर्नुपर्छ। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने योमा हामी चाहिँ सत्य, यसमा चाहिँ हामीलाई बलिदान गर्ने परिवारको सहयोग चाहिन्छ।
पहिलो कुरा हामीमा हो, हामी सबैलाई थाहा छ, यो यथार्थ पनि हो। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। सम्झौता भएकै दिनबाट हामीले के भन्यौँ भने 60 दिनभित्रमा राज्य पक्षबाट होस् वा विद्रोही पक्षबाट होस्, सशस्त्र युद्धको क्रममा बेपत्ता पारिएकाहरूलाई सार्वजनिक गर्नेछौँ। त्यो सम्झौतामा लेखियो। त्यो सम्झौतामा लेखेको कुरा आज 18 वर्षको हाराहारीमा हामी पुगिसक्यौँ, 17 वर्ष पुरा भइसक्यो। आज पनि ब्यानरमा हामी लेख्दै के छौँ भने बेपत्ता नागरिकहरूको, बेपत्ता योद्धाहरूको सार्वजनिकरण गरियोस्। यो सरकारसँग आज हामी माग गर्दैछौँ। यो ठाउँमा छ। यो 18 वर्षको बिचमा हामी थियौँ सरकारमा। हिजो विद्रोहको अगुवाई गर्ने पार्टी नेकपा माओवादी सरकारको पटक पटक नेतृत्वमा रह्यो। नेकपा माओवादी सहित नेकपा एमाले सहित संयुक्त हामी नेकपा भएर पनि सरकारमा थियौँ। झन्डै 2/3 बहुमतको वरिपरि रहेर हामी सरकार चलाउँदै पनि आयौँ। त्यो भित्र हामी यहाँ मञ्चमा रहेका विशेष गरी नेकपा एमाले, माओवादी केन्द्र, यससँग सम्बद्ध घटकहरू अरू धेरै भएका छन्। अहिले विप्लव कमरेड यहीँ हुनुहुन्छ, सबै विभिन्न हिसाबले सरकारमा रहँदै आए। तर यो विषय गम्भीर थियो। हामीले 2063 साल मङ्सिर 5 गते के सम्झौता गऱ्यौँ, आजसम्म 18 वर्ष किन समाधान गर्न सकेनौँ? यसमा हामी सबै दोषी छौँ। सबैले जिम्मा लिनुपर्छ, सबै दोषी छौँ। त्यो जिम्मा लिएर अब समस्याको समाधानको अबको स्टेप के हुनसक्छ, अब हामी कसरी अगाडि बढ्ने हो, यो पाठमा विगतको समीक्षा गरौँ, भोलिको ठिक मार्ग पहिल्याउनका लागि उपयुक्त पथहरू अब सहमतिको एउटा वातावरण बनाउँ। त्यो नगर्ने हो भने अब आलोचना लगाएर धारे हात लगाएर मात्रै समस्याको समाधान हुने अवस्था छैन। त्यसकारण यसको समाधानको एउटा विधि भनेको, कानुनी प्रबन्ध भनेको अहिले हामी संसदीय कानुन न्याय तथा मानवाधिकार समितिमा छलफलमा रहेको टिआरसी विधेयक हो। यो विधेयकलाई छिटोभन्दा छिटो हाउसमा लगेर टुङ्ग्याएर यसको माध्यमबाट टिआरसीसँग सम्बन्धित हिजो सशस्त्र द्वन्द्वसँग जोडिएका सबै विषयहरूलाई अब राफसाफ गर्नुपर्छ। हामीले सत्यको अन्वेषण गर्ने, सत्यको अन्वेषणको माध्यमबाट दोषीहरूलाई कानुनी दायरामा पनि ल्याउने, पीडितहरूलाई परिपूर्ण र क्षतिपूर्ति न्यायको प्रत्याभूति गराउने, यसको समग्रताको जगबाट अर्को नयाँ प्रकारको हिजोको द्वन्द्वलाई देखाएर नयाँ द्वन्द्व नहुने कुराको सुनिश्चितता गराउने त्यो पथमा हामी जानुपर्छ। त्यसका लागि हामी जिम्मेवार बोधका साथ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी सुकेका कुरा छौँ, मात्रा धेरै थोरै कसको के हो एउटा विषय होला। हामी सबै कमरेड विप्लवज्यू यहीँ हुनुहुन्छ, उहाँ अहिले एक प्रकारले भन्यो भने एउटा विद्रोहको नेतृत्व पनि गर्दै हुनुहुन्छ। उहाँ पनि बिचमा सरकारमा हुनुहुन्थ्यो। हामी सबै यसमा धेरै थोरै मात्राका हिसाबले मात्रै हो, हामी सबै जोडिएका छौँ। नगरेको हो भने पनि, कमजोरी गरेका हौँ भने पनि हामी सबैले गरेका छौँ। अब यो कमजोरी गरेर कमजोरी गर्ने छुट छैन। आजसम्मको दिनलाई कट अफ डेट मानेर अब संसदबाट त्यो समितिमा रहेको टिआरसी बिललाई अगाडि बढाउने सबै राजनीतिक पार्टीहरूले जिम्मेवार बोधका साथ सत्ताको विषय टिआरसी बिललाई बनाउनु होइन, सत्य निरूपणको विषयलाई सत्ता उलटपुलटको दाउपेचको मसला बनाइनु हुँदैन। यो कुरामा हामी प्रष्ट छौँ। अब टिआरसी बिल मैले अहिले पनि भने, जुन हाम्रो समितिमा कानुन न्याय तथा मानवाधिकार समितिमा बसेर हामी छलफल गर्दैछौँ, यसलाई छिटोभन्दा छिटो सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यसलाई त्यही हिसाबले पहलकदमी लिनुभएको छ। हामी समितिमा रहेका साथीहरूले पनि त्यसलाई मसिनो वर्कआउट गरेर हामी फिनिसिङको तहमा छौँ। छिटै अब हाउसमा लैजाने, छिटै हाउसमा लैजाने तहमा छौँ। मेरो विचारमा अब ढिलो गर्ने छुट छैन, छिटो लगेर यो सबै बेपत्ता शहीद अङ्गभङ्ग भएर बसेका कयौँ नेपाली दाजुभाइहरू, उनका परिवारहरू, उनलाई न्याय दिने पथमा सरकार जानुपर्छ। आज कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। यो सरकारले यो सामर्थ्य द्वन्द्वका सारा घाउहरूलाई हाट लगाएर व्यवस्थापन गरेर त्यही द्वन्द्वलाई देखाएर भोलि अर्को द्वन्द्व हुँदैन भन्ने कुराको समाजमा त्यस प्रकारको वातावरणको सुनिश्चितता गराएर पीडक र पीडितहरू रहेको भए तापनि तिन बीचको समाजमा अन्तर्ग्रहण गराएर हात मिलाएर अगाडि बढ्ने परिस्थिति निर्माण गर्छ। यो सरकार त्यो पथमा लागेको छ। हामी संसदबाट हामी सांसदहरू त्यो काममा सहयोगी भूमिकाका साथ हामीले पनि भूमिका निर्वाह गरिरहेका छौँ। अब दोषारोपणको विषय होइन, अब हामीले अगाडिको दिनको विषय चर्चा गरौँ।
प्रचण्ड भनेको जनयुद्धका सुप्रिम कमान्डर, उनकै अन्डरमा मान्छे मरेका हुन्, उनकै अन्डरमा मान्छे मारिया हुन्। प्रचण्ड त्योभन्दा पहिले दुईचोटि पनि प्रधानमन्त्री भइसके। त मलाई अचम्म लाग्छ यी माओवादीको नेताहरू कस्ता हुन्। आज बसेर खालि भरे ओलीजीसँग कुरा वार्ता, पर्सि देउवाजीसँग वार्ता, तर योद्धासँग, योद्धा बेपत्ता परिवार, घाइते परिवार, अपाङ्ग परिवार, मरेका शहीदहरूको परिवारसँग त वार्ता म सुन्दिनँ। किन सुन्ने? उनीहरूले के मतलब? सी अचम्म छ। सत्ताको यताउतिको चाहिँ नि उनीहरू चाहिँ एउटा पात पनि हल्ले पनि चाहिँ नि यिनीहरू चाहिँ नि माने हल्लिन्छन्। तर हरेक वर्ष यसरी हामी बस्छौँ, त्यो उनीहरूलाई मतलबै छैन। मैले बुझे अनुसार त माओवादी युद्धमा त नेता र कार्यकर्ता, योद्धा, नेता, कमान्डर सबै त मरे साथै मर्ने, बाँचे साथै बाँच्ने, खाए साथै खाने, भोक भई बस्ने भोक भोकै बस्ने, त्यही नै हो फिलोसफी र प्रिन्सिपल, त्यही थियो। आज त्यो कहाँ गयो? प्रचण्डको शैली र तपाईँहरूको शैली आज एउटै छ। बाबुराम भट्टराई पनि प्रधानमन्त्री भए। म एमालेलाई के भन्दिनँ, एमाले ओलीजी पहिलेदेखि नै यो जनयुद्धमा उहाँ एउटै व्यक्ति हो जसले चाहिँ सधैँ चाहिँ नि विरोध गर्नुभएको थियो। यो जनयुद्धै होइन, यो चाहिँ नि अर्कै कुरा भन्नुभएको थियो। त्यो एमाले भन्दिनँ, उनीहरूले यसमा केही अगाडि बढ्दैन, मलाई थाहा छ। तर कमसेकम प्रचण्ड र माओवादीले गर्नु पर्थ्यो, बाबुराम भट्टराईले गर्नु पर्थ्यो, भइगयो। त्यसपछि गएर कतिसम्म विडम्बना भने त्यो देउवा र प्रचण्ड मिल्न हुने, देउवा र प्रचण्ड मिल्न हुने, टाउको काट बोरामा चाहिँ पैसा लग भन्ने व्यक्ति र टाउको काट्ने रेडी हुने व्यक्ति मिल्न हुने, त त्यही माओवादीको नेतामा चाहिँ नि बेपत्ता परिवार, शहीद परिवार, घाइते अपाङ्ग परिवार, जनयुद्ध सेनाका अयोग्य भनेका मारिएका सेना, तिनको साथ त केही छैन।